हुन्छ, विशेष त हामी हिमाली समाज बतरधुरा आज हामी यहाँ छौँ र विगतको जुन सोसियल मिडियामा अथवा न्युज पोर्टलहरूमा जुन प्रकारले बतरधुराको गाउँ लिएर है अनि त्यहाँ सम्बन्धित भाइलाई लिएर एउटा घटना प्रकाशमा आयो, जसले गर्दाखेरि हामी पनि त्यो घटनाले गर्दा दुखित छौँ अनि खेद प्रकट पनि गर्दछौँ। अनि जतिको तपाईँहरू मर्मित बन्नुभयो त्यति नै हामी बतर समाज पनि मर्मित बनेका छौँ, किन तपाईँको गाउँ समाजमा घटेको थियो। र उक्त घटनालाई लिएर आज समाजले, हिमाली समाजले चाहिँ एउटा मिटिङ, जरुरी एउटा मिटिङ डाकियो र समाजको विशेष हाम्रो बिचमा भाइ किरण एज अ सेक्रेटरी हुनुहुन्छ अनि हाम्रो बिचमा समाजका हाम्रा प्रेसिडेन्ट मिलन छेत्री हुनुहुन्छ अनि हाम्रै पञ्चायत मेम्बर्स हाम्रो सदस्य प्रकाश सुब्बा हाम्रो बिचमा हुनुहुन्छ। अनि विशेष आजको सभामा हाम्रो समाजका हाम्रो वयोवृद्ध काकाहरू जो एक्जिक्युटिभ बडीमा हुनुहुन्छ उहाँहरूलाई लिएर एउटा सभा डाकियो। अनि यो सभाले चाहिँ कतिवटा विगतको घटनाहरूलाई लिएर पनि समाजले कतिवटा कुरा रुल्सहरूलाई, रेजुलेसन्सहरूलाई एडप्ट गरेको छ। अनि तीमध्ये चाहिँ लागु पदार्थमा सम्बन्धित परिवारहरूले चाहिँ अब कुनै पनि छोराछोरी अथवा समाजमा कोही व्यक्ति त्यस्तो भेटाएको खण्डमा चाहिँ रिह्याब सेन्टर पठाउनै पर्ने एउटा आज विशेष प्रस्ताव ग्रहण गरियो। अनि दोस्रो चाहिँ यदि समाजले कुनै प्रकारको फाइनेन्सियल सपोर्ट नगर्ने र उक्त सबै परिवारले नै वाहन गर्नुपर्ने, बेर्नुपर्ने कुराहरू समाजले राखे भने दोस्रो प्रस्ताव चाहिँ आज हाम्रो विशेष गरेर यदि आउँदो भविष्यलाई बचाउनु हो भने आउँदो जेनेरेसनलाई पनि हामीले राम्रोसँगले ध्यान दिनु चाहिँ समाजबाट चाहिँ आज एउटा प्रस्ताव ग्रहण गरे कि अब उसो कुनै यदि परिवार, यदि कुनै सदस्य, कुनै छोराछोरीहरू चाहिँ यसमा सम्बन्धित भेट्यो भने चाहिँ अभिभावकले नै पूर्ण एउटा जिम्मेवारी वाहन गर्नुपर्ने हुनेछ र उक्त जिम्मेवारी वाहन गर्दै गर्दा हुँदाखेरि चाहिँ समाजले त्यो परिवारलाई यदि कुनै प्रकारको भोलिको दिनमा गएर सामाजिक, आर्थिक अनि नैतिक हिसाबले त्यो परिवारलाई चाहिँ सहायता नगर्ने चाहिँ आज यो प्रस्ताव, यो दोस्रो प्रस्ताव लिएको छ। अनि जुन प्रस्तावलाई सर्वसम्मतिद्वारा ग्रहण गरेको छ र हामी आशा गर्छौँ र हामी सम्पूर्ण समाजको पक्षबाट है ती समाजलाई अनि त्यो घर घटना लिएर पनि हामी एकदम क्षमा है याचना हामी यहाँबाट हामी गर्न चाहन्छौँ। र हुन्छ, हामी आशा गर्छौँ हाम्रो हिमाली समाज बतरधुराले आउँदो दिनहरूमा यस्तो कतिपय लागु पदार्थ सम्बन्धित जनचेतना कार्यक्रमहरू पनि गर्ने एउटा आज समाजले त्यो प्रस्तावलाई पनि ग्रहण गरेको छ। हुन्छ, धन्यवाद।